अब उसले त्यो भालु सालु भन्ने शब्दहरू कति बोलेको छ नि त, अहिले आफ्नो औकात आयो नि त। अहिले कति मान्छेले उसलाई कति नराम्रो भनिरहेको छ होइन, उसले यो त्यो अर्काको भिडियो बनाउने आफू नै चरित्र हत्या रहेछ होइन, आफै चरित्र उ गर्दै हिँडिरहेछ, अर्काको बारेमा टिकाटिक गर्ने। म बिहे नै नगरेको आइमेलाई दुनियाँभरिको रन्डी भालु भने त्यसलाई यो गेस्टमा जोडाउनु न मिल्दैन यसलाई।
आउँदैन त्यो।
त्यो त कहाँ आउँदै आउँदैन।
लाइभ बन्द भएको छ, लाइभ बन्द भएको छ
हो र, यो कहिलेदेखि ब्यान्ड भयो होला है?
त्यसको लाइफ बन्द।
हिजोबाट, आज हिजोबाट 5 दिनको लागि।
यसको प्रमाणहरू प्लिज मलाई पनि पठाउनु होला होइन फिल्म दाइ। अब यो एकदमै उ भइरहेछ होइन, यो सामाजिक हामी चाहिँ कहिले पनि अर्काको विषयमा भिडियो बनाएर मैले हालेको नि थिएन, यो फर्स्ट भिडियो हो कि मेरो। अब यो त अरू अरू मान्छेहरूले त्यसरी मुख छाडा बोलेर चाहिँ अति नै के अति नै छाडा शब्द, अति नै त्यो बोल्नै नसुन्नै नसक्ने छाडा शब्द, कता के रे कता के बोल्ने पनि एउटा तरिका हुन्छ नि, त्यो नाकमा बुलगी लाछ होइन, अर्काको विषयमा नाना थरी बोलेको छ के के हो। अनि त्यसको बुढा त के भएको थियो जीवन भन्ने चाहिँ के भएको थियो?
त्यो त लुङ्गी लाउने मान्छे हो, अनि कस्तो बुढा हो र त नि।
जीवन त बुढीको पुचार हो त्यो त।
बुढीकै पुच्छर भए पनि त्यस्तो त हुँदैन हो छोरा मान्छे भएर, के भएको थियो?
होइन, बुढीले कुटिहाल्छ, डाडुले हानिहाल्छ केही बोल्यो भने बेलुका, अनि नसुत्नु छैन र घरमा सुत्नु पर्यो नि।
उहाँ उसको बुढीको लागि आवाज उठाउने उही मात्र।
वास्तवमा नारीको इज्जत गर्न जान्न मान्छेले त्यो दाइले त आफ्नो श्रीमतीलाई सुधार्नु पर्यो नि, 2-3 लात्ता हानेर त्यसलाई त उठाउनु पर्यो नि त उसो लगेर, खोइ सक्दैन। नारी
होइन, काजु खाएको छैन अरे क्या, काजु खाएको छैन अरे बुढोले।
काजु त खुवाउने, काजु खान्छ भनेर अस्ति कहिले हो भन्नु आएको थियो मलाई लाइभमा।
होइन, बुढाले काजु खाएको छैन क्या।
त्यसलाई त कहाँ त्यो त बिचरा त्यो च्याउसेलाई त त्यो त यत्रो ढ्याउसी छ, त्यसले त एक लातले बुढालाई त 5 पाइला उता पुऱ्याइन्छ होला। अनि त्यो कहाँ हिट गर्छ त्यो त्यत्रो त्यो हेर्दै जङ्गली छ, अनि त्यसले पुऱ्याउनु होला भने।
हो, पुऱ्याइन्छ।
ए बरु फिल्म ब्रदर,
पुऱ्याउँछ नि त्यो।
हामी जस्तो मान्छे भयो भने
बुढालाई चाहिँ काजु पठाइदिनु तपाईँ सिपिङ गरेर।
बरु मै पठाइदिन्छु, मलाई यहाँ नेपालमा काजुको पैसा पनि पर्दैन।
अँ हो,
हो, मलाई यहाँ नेपालमा काजुको पैसै पर्दैन। के अरे नाम छाप्रा कि के अरे त्यो छाप्रा के हो?
छाप्रे।
उसले चाहिँ फेरि सबै शान्त भइसक्यो अहिले त, के भएको?
छाप्रा होइन, छाप
छाप्रे डेढ फुटेको कुरा गरे होला, ओलीको भने हो, छाप्रे ओलीको।
शान्त बाध्य यिनीहरूलाई शान्त बनाउनु।
के के हो सबैजना तिनीहरू सबैजना अहिले
बामपुडी के भने 1.5 फुटेको हो, 1.5 फुटे ओली। काजु खाने।
त्यो टिकुली सिस्टरको लागि चाहिँ अब सबै कुरा त्यो गर्नु पर्यो यसलाई चाहिँ।
त्यसको अनि साठी दिदी हो त, अनि त्यो टुकुली त
कसको फिटमेन्ट उसको ऊ हाइट पनि त उत्रो छ नि, मिल्छ नि त हाइट पनि, जोडी पनि सुहाउँछ।
डेढ फुटेको। अँ, साखै दिदी हो।
अनि साक्षी दिदी हो, अनि
खुट्टा दुइटैको त्यस्तो छ नि, खुट्टा यस्तो सुकेको दुइटैको, बिचमा फुकेको अनि फेरि माथि सुकेको।
फेस चाहिँ दुइटैको होइन, फेस फेरि फेस चाहिँ दुईजनाकै त्यो रक्सी खाएर फुले जस्तो फुलेको, फ्याट्टा परेको क्या।
कहाँ त्यो तिनीहरूले के यस्तो हामी यसरी लाइभमा बसेछ नि होइन, यस्तोमा चाहिँ तिनीहरूले चाहिँ त्यो फेस त्यो के गर्ने गरेर मात्र बस्दो रहेछ, नत्र तिनीहरू फेस चाहिँ यस्तो हुँदो रहेछ कि यता यस्तो च्यातेर त्यो रक्सीले पुरै फुल्लिन्छ नि।
त्यो यस्तो रक्सी कोदाको जिरमा खाएर बसेको जस्तो लाग्यो, फेस चाहिँ पुरै बिग्रेको हुन्छ है तिनीहरूको। त्योभन्दा त बरु डेभिड शेर्पाको फेस कति राम्रो छ, राम्रो छ।
सर्मिलालाई र हाम्रो जयकिसन दाईलाई पुरा त्यो डेढ फुटेले पुरै नाजायज सम्बन्ध भनेर पुरा बोलेको रहेछ क्या ब्रो।
तिनीहरू सबै मैले भनेको होइन, बौला भनेको होइन। जय किसानको बुढीलाई पहिला त सुगर ड्याडीले पहिला रोज हान्यो होइन, 3 वर्ष अगाडि कुरा क्या, त रोज हान्यो। अनि माथि जय किसानले माथि गेस्टमा लियो है। अब बिचरा जय किसानले गेस्टमा लियो, त्यो सुगर ड्याडीले जय किसानको बुढीलाई यस्तो नराम्रो शब्द भनेको हो यार माथि। त्यो यिनीहरू काम
है
मिना भाउजू
छैन क्या। यिनीहरू यो सुगर ड्याडी भने
हामी जयकिसन दाई यहाँ जोडिने हो भोलि पर्सितिर।
अहिले जोड्नु न यार, तान्नु न यार जयकिसन दाइ।
पैसा पनि नभएको मान्छे क्या, त्यस्तो क्या। म त छोएको त
अहिले त दाइ त
दाई अहिले सुटिङमा बिजी हुनुहुन्छ।
हो र?
त्यतिखेर मैले आवाज उठाएको मैले मात्र हो क्या, 4 वर्ष अगाडिको फिटमेन्ट बजार यस्तो नराम्रो सर्ट भएको त सुगर ड्याडीले बुढीलाई, जय किसानको रिस चाहिँ उसको बुढीलाई पोखेको क्या।
ए
त्यस्तो त्यो त्यही भएर त त्यो अहिले त्यसले अरूलाई हेप्छ नि, त्यसलाई हेप्दो रहेछ क्या।
है।
त्यही भएर त अहिले अदालतले खुट्टामा जिपिएस राखिदिएको रहेछ त। के जिन्दगी जिउनु हो, खुट्टामा जिपिएस राखेर नै जग ए हिँडेको पनि ट्र्याक गर्ने होइन अदालतले, पुलिसहरूले। त्यस्तो जिन्दगी नि के जिउनु हो। सुगर ड्याडीको म त सुगर ड्याडीको ठाउँमा भएको भए झुनेर मेटासिट खाएर मरिदिन्थेँ के।
ए ट्र्याकिङ छ?
अनि ठ्याक्कै त छ नि खुट्टामा त्यो एलिसा होइन, त्यसको नामको बुढीको नाम त उस हो नि त, एलिसा हो नि त।
ए
बुढी कुट्दा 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 हैरान भएर त्यो फेरि मगर दाईकोमा ग्यारेजमा काम गर्छ क्या त्यसले होइन, एउटा मगर दाईकोमा त्यो गाडी सफा, कार सफा गर्ने अनि उस गर्छ। अनि त्यसले त्यो मर्सिडिज त्यो नम्बर प्लेट अरूले ल्याएको मर्सिडिज, त्यो धुन ल्याएको मर्सिडिज चढ्छ देखाउँछ नि कहिले काहीँ, त्यो नम्बर प्लेट पनि नभएको त्यो अरूको के
एन्टरप्रेनर भन्छ त यस्तो, एन्टरप्रेनर, एन्टरप्रेनर, म एन्टरप्रेनर।
त्यस्तो के त GPS राखेको यार, बुढीले GPS राखेको यार खुट्टामा।
GPS मात्र हुँदैन नि ब्रदर, त्यसमा त फेरि छ नि होइन, पछाडि मुतिस भनेर पनि देखाउँछ कि रेकर्ड, त्यस्तो जहाँसुकै।
सबै देखाउँछ क्या, वासरुम ए जहाँसुकै गएको त्यो, टोइलेट सोइलेट जुनसुकै ठाउँमा गएको, कति ठाउँमा कुन घन्टा।
अँ अँ त्यो रक्सी खायो भने ब्लडबाट पनि पुग्दो रहेछ कि फेरि त्यसमा, त्यतिसम्म छ यार।
त्यही भएर पनि त्यो भएर त अहिले त्यो रक्सी खाँदैन नि, अहिले घुमेर बसेको त्यो के
मेरो पसलमा आउने एउटा बुढोलाई पनि त्यस्तो लगाइदियो रहेछ हिजो अस्ति, कोर्टमा जान ढिला भयो अरे।
होइन।
अनि ए होइन, कोर्टमा जाने बेला रक्सी खाएर गयो त बुढो त, अनि त खुट्टामा त त्यो लगाएर पठाइदिएछ। म त यस्तो छ नि, आज भोलि त मोनस्टर मात्रै हो भन्दै देखाउँदै थियो।
त्यो किन के यिनी ल होइन ल, जसले जे भने पनि होइन फिटमेन ब्रदर, यिनीहरू सुध्रिने खालको मान्छे होइन नि त।
अँ, अँ।
अहिले त्यो डोनाल्ड ट्रम्प आइसकेपछि अब यिनीहरूलाई सालबाडोर पठाउँछ भनेर यिनीहरू यो टोक्सी नखाएको क्या आजभोलि, नत्र सालबाडोर जानु पर्छ नि त। सालबाडोरमा गएपछि निक्लिनु पाएन।
तर यो कुरा सही हो, धेरैको रक्सी खाने कुरा एकदम कम भइरहेछ नि यो कुरा होइन।
किन सालबाडोर जेलमा पठाउँछ अनि निक्लिन पाउँदैन, 40,000 कैदीसँग मिलेर बस्नु पर्यो, कुटे पनि खान्छ त्यहाँ, कैदीहरूले कुटिहाल्छ झ्याम कि झ्याम, निक्लिने पाउ।
धेरैको त्यहाँ त कुटेर कुट्दा कुट्दै मार्ने हुन्छ, त्यो चिसो भुइँमै सुत्ने रहेछ नि त नि। त्यहाँ चाहिँ लगेरै इन्ड भन्ने रहेछ क्या, मार्ने नै रहेछ है त्यहाँ लगेपछि चाहिँ चिसोमै सुताउँदो अरे कि।
एउटा चप्पल। त्यहाँ त त्यहाँको त्यो खतरा हो नि त।
अनि भित्र जो जो लडेर जे गरे पनि हुन्छ अरे, फुटाउने, टाउको फुटाउने, हान्ने, जे गरे पनि मिल्छ अरे कि भित्र।
त्यही भएर यिनीहरू सुध्रेको कारणले रक्सी खान छोडेका। त्यो रामे कोइराला कति मात्यो, पुरा कालो भएर पुलिससँग न्यु खोजेर बस्थ्यो। आज भोलि गीत गाएर बस्छ नि आहा गरेर, किनभने जेल जान्छु भनेर, सालबाडोरमा पठाउँछ मलाई भनेर। यो ओली पहिला कति मातेर बोलाउँथ्यो नि, त्यसै भएर क्या यिनीहरू।
यो त अस्ति नै
अब यिनीहरूलाई नेपाल पठाउनु मिल्दैन, भुटान पठाउनु मिल्दैन, पठाउनु त सालबाडोर जेलमा त हो, अनि कहाँ पठाओस् त अन्त, ठाउँै कहाँ छ र? अनि फेरि सालबाडोर जेलले चाहिँ म अमेरिकाको मान्छे राखिदिन्छु, क्रिमिनल राखिदिन्छु भनेको रहेछ फेरि होइन। अनि यिनीहरू जान्ने त्यही हो त, जति पनि राखिदिन्छु भनेको रहेछ।
जति पनि फेरि अनलिमिटेड राखिदिने रे।
अनि फेरि अनि यिनीहरू सुध्रेको कारण त्यो हो के, नत्र कहाँ पहिला मातेर बुढी कुट्ने, दिनकै बुढी घुवा लाइभमा आउँथ्यो यार बुढी होइन। फिटुनमा त्यति टिकटकमा आएकै थिएन, छाप्रेको बुढीहरू लाइभमा आउँथ्यो, यस्तो रुन्थ्यो कि घुवा, के भयो नानु, कसले के गर्यो भन्दा मेरो बुढाले चाड खाएर कुट्यो हजुर दाइ भन्थ्यो के, त्यस्तो पो भन्थ्यो तिनीहरू त।
अँ, त्यस्तो हुन्थ्यो है पहिला है।
तिमीलाई थाहा नै छैन, यति बुढी कुट्थ्यो, यति बुढी कुट्थ्यो।
अँ, हो रहेछ त्यो कुरा, मैले कति मलाई त थाहै थिएन कि त्यस्तो कुराहरू।
जस्तो अब तिमीसँग म झगडा पऱ्यो, तिमीलाई जित्न सकेन भने गएर बुढी कुटिहाल्ने क्या, बुढीलाई हानिहाल्ने, कुटेको कुटै गरिदिने क्या। अब तिमीसँग जितेन, तिमी फाइट खेल्न, तिमीसँग जितेन, तिमीसँग हार्यो होइन, हार्यो, अब गर्ने भनेको चाहिँ के त, गएर बुढी कुट्ने क्या, एउटा कोरोना बेर खाने अनि बुढी कुट्न सुरु गरिहाल्ने।
ए
बुढी चाहिँ बिचरा लाइभमा आयो, गुहार मलाई मुल्तारले मार्यो मार्यो भन्थ्यो क्या बिचरा पहिला, यिनीहरूको कहानी क्या।
तर स्वभाव चाहिँ एकदमै त्यो एकदमै अराजक हो होइन। केही अब एउटा जति चिनिरहेको केही छ नि होइन, एउटा सर्टेन मान्छेहरू कि मैले गतिलो चाहिँ देखेन क्या।